Hello everyone, welcome to my new video. आजको यात्रा मेरो धनकुटा मल्टिपल क्याम्पससम्म रहेको छ र जानुभन्दा अगाडि यो ड्रेसमा म कस्ती देखिरहेको छु भनेर डेडीलाई सोधिहाल्छु है त।
It cloth very fine. Thanks.
Oh my God! र यता दिदीबाट खासै राम्रो प्रतिक्रिया नआएको कारण म यो प्रश्न मेरो मम्मीलाई सोध्न गइरहेको छु। मम्मी, आज म कस्ती देखिरहेको छु?
राम्रै, एकदम ह्यान्डसम छ। यसो अब कलेज जानलाई एकदम बाठी काठी भएर एकदम जोस जाँगर बढाएर अहिले हिँड्दैछस् त।
घरमा बिदा मागेर हामी दिदीबहिनी आफ्नो आफ्नै कार्य लिएर धनकुटाको यात्रातिर लाग्यौँ। दिदीमाथि लोकसेवामा उत्रिएर आफ्नो कार्यतिर लागि भने म पनि फाइनल्ली आफ्नो कलेज प्रवेश गरिसकेको छु र कामको कारण निरन्तर कलेज आउन म भ्याउँदिनँ। त्यसकारण आज म 9-10 महिना पश्चात आफ्नो कलेज प्रवेश गर्दैछु। दुईवटा बुक मैले एडमिसन गरेर लिएर गएको थिएँ भने आज फाइन कति पुग्यो मलाई थाहा छैन। त्यसकारण म बुक रिन्यू गर्नको लागि आएको छु। सोचे जस्तो केही हुँदैन क्या साथीहरू, कत्रो आशले गएको थिएँ, कति निराश भएर फर्किएँ। सरले मर्निङ क्लास हुनेहरू मर्निङ टाइममै आऊ भन्नुभयो। धन्न घरबाट हिँड्नु अघि एकजना साथीलाई कल गरेर केही पर्यो भने म आउन सक्छु है भनेर बस्नुको लागि बन्दोबस्त मिलाएर आइसकेको थिएँ र एकदम ढुक्क छु। फाइनल्ली म उसको घर आइसकेको छु र मेरी प्रिय मित्र पनि आउँदैछ भन्ने सुनेर म उसलाई लिनको लागि अगाडि बढिसकेको छु। म भेट्नको लागि एकदम बढी एक्साइटेड छु भने यो मेरो भेट चाहिँ एकदम लामो समय पछिको रहेको छ। कार्यक्षेत्रमा रहँदा साथीको कमीको महसुस मलाई पाइला पाइलामा हुन्थ्यो भने फाइनल्ली धनकुटा आएर म मेरा प्रत्येक मित्रहरूलाई एक एक गर्दै भेट गर्दैछु। र यो चाहिँ मेरो एकदम मिल्ने साथी रहेकी छ, जसको सम्बन्ध चाहिँ मेरो उसँग मात्र नभएर चाहिँ एउटा हाम्रो पारिवारिक सम्बन्ध पनि गाँसिएको छ हाम्रो दोस्तीको कारण। भेटसँगै खुसी पनि किन नहोस्, केही क्षणमै हामी घुम्न निस्किँदैछौँ र नभन्दै हामी घुम्न जानको लागि रेडी भइसक्यौँ। र उहाँ हुनुहुन्छ मेरी अर्की मिल्ने साथी मुना लामिछाने। र आजको घुम्न जाने योजना पनि यसकै रहेको छ। र घुम्न जाँदा के के खानुपर्छ है भनेर सोच बनाएर ऊ चाहिँ धमाधम किन्दैछ। मतिर हेर्दै के के खाने, के के किन्ने भनेर सोध्दैछ। म चाहिँ पैसा निकाल्नु पर्छ भनेर होइन होइन, पर्दैन पर्दैन, केही नखाने भन्दैछु होइन। भर्खरै खाजा खाएर निस्केको थियौँ र घुम्न जाँदा केही त खानुपर्छ भन्ने सोच बनाएर उसले किनिसकिन्। दुईजना साथी अगाडि नै गइसके भने हामी चाहिँ कानेखुसी गर्दै, कुरा गर्दै, रमाइलो गर्दै अगाडि बढ्दैछौँ। र उहाँ हुनुहुन्छ मेरी भर्खरै बनेकी प्यारी साथी कुसुम राई। उसको र मेरो यो भेट पहिलो भेट रहेको छ भने यो पहिलो भेट एकदमै यादगार बनेको छ। हेलो एभ्रिवान, म चाहिँ भ्लगवाली,
म चाहिँ दिउवाली, म चाहिँ कुरकुरेवाली, म चाहिँ बिस्कुटवाली। टोप्ने कुरा गरौँ न त।
ल।
कि खाने कुरा गरौँ?
खाने कुरा।
खाइस्यो। फर्स्ट इम्प्रेसन गराउनुलाई मात्र खाइस्यो भनेको फेरि।
गजब बेइज्जती है।
मात लाग्यो,
मात लाग्यो, मात लाग्यो,
मलाई दिउ खाँदा मात लाग्यो।
लामो समयपछिको भेटको कारण साथीहरूबाट धेरै माया पाइरहेको छु। आज चाहिँ म आफ्नो प्रतिभा लिएर उपस्थित भएको छु र साथै पख्नुहोस् है त। नगराउनु ल कोही, म भनौँ, सुरु गरौँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
ल है, हाम्रो डायलग, म एउटा डायलग पहिलादेखि नै फिल्म क्षेत्रमा जान चाहिँ मेरो चाह हो होइन। म एउटा
अनुहार नमिलेर चाहिँ नगएको।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
नाक अलिक लामो हेर्नु है। अरू ठाउँ पनि थिए होला त, यही रोडमा बसेर खाएर के विधि नाटक देखाएको हो जस्तो पनि लाग्न सक्छ होइन। खास कुरा के थियो भने हामी घुम्न गएको ठाउँ एकदम प्राकृतिक थियो, एउटा बर पिपल अनि चौतारी। र हामी त्यहाँ पुग्दा पहिला नै नेपाल सशस्त्र प्रहरी बलका सरहरू विश्राम गरेर बसिरहनु भएको थियो। त्यसकारण हामी रोडमै बसेर रमाइलो गर्नतिर लाग्यौँ। र अन्तिममा लामो समयपछिको हाम्रो यो भेटलाई ताजा राख्नका निम्ति एउटा भिडियो बनायौँ। र रमाइला यादहरूसँगै बितेको त्यो रातको अर्को बिहानी पख म कलेज जानको लागि रेडी भइसकेँ। र लामो समयपछिको यो धनकुटाको दोस्रो बसाइ पनि साथीहरूसँगै रमाइलो साथ बित्नेछ भन्ने आशले धेरै सपनाहरू बुन्दै म कलेजतर्फ अगाडि बढिरहेको छु। यो कक्षा र तिमीहरूसँगको साथ सधैँ सम्झन्छु। थाहा छ, तिमीहरू बसेकै बेन्च मेरो हो सम्झन्छु। सुन केटीहरू, तिमीहरू जता बसे नि तिमीहरू बसेकै बेन्च वरपर तिमीहरू बीच म पनि कता कता छु भनी सम्झिनु है। म एकदमै खुसी छु यति लामो समय पश्चात यसरी सामूहिक तस्बिर लिन पाउँदा।
किनकि आजका यी तस्बिरहरू भोलिका हाम्रा मिठा यादहरू बन्नेछन्। आज हाँस्दै रमाउँदै हिँडेका यी दिनहरू भोलिका दिनका कहानीहरू बन्नेछन्। आज हिजो बन्नेछ, परिस्थिति नै फरक बन्नेछ, बाटो अलगै बन्नेछ। आजको हाम्रो यो साथ भोलिको दिन अन्जान नै बन्नेछ। त्यसकारण म पुरै योजना बनाएर घरबाट आएको थिएँ। मलाई कलेज लाइफ केही क्षण जिउनु थियो, समय रहँदै साथीहरूसँग मन भरिने गरी घुम्नु थियो र मेरो उपस्थितिमा सबैजना साथीहरू मिलेर घुम्न जाने योजना बनायौँ। र फाइनल्ली साथीहरू पार्कभित्र आइसकेका छन् र म पनि साथीहरूसँग प्रवेश गर्दैछु भने साथीहरूको साथमा एकदम रमाइलो पनि भइरहेको छ।
बसेछु नि म सुन्नलाई तिम्रो त्यो बोली, भुलिदिउला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी।
इक्जाम भइरहेको
तिमीलाई मैले देखेको हिजो राति सपनामा।
लिसनिङ सकिसक्यो, 148 भयो टोटल।
एउटा दोस्तीवाला गाउँ हिजोको गीत के थियो अरे?
यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै। हुन्छ हुन्छ कान्छी, त्यो फुलमा टिपिलिउँला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न।
र यस्तै मिठा मिठा गीतहरू गाइसकेर हामी पिङ खेल्न थाल्यौँ। भयो भयो भन्न, भयो भन्न, भयो। मलाई चाहिँ अलिक साह्रो ठेल्देऊ है भन्दै म पनि पिङ खेल्न थालिसकेँ र नभन्दै हामी सबैको घर जाने बेला पनि भइसकेको थियो। लगभग 4 बज्ने बेलामा हामी आफ्नो घरतिरको बाटो लाग्यो र ओए उता हेर्दा कति राम्रो ठाउँ भन्दै नाटक गर्दै घुम्दै डुल्दै हामी आफ्नो घरतिरको बाटो अगाडि बढिसकेका छौँ। र यिनै मिठा यादहरूलाई सङ्घाल्दै हामी बिछोडको एकदमै नजिकै छौँ भने यादहरूको एउटा पाना कोरिसकेका छौँ। र धनकुटाको दोस्रो दिन पनि साथीहरूसँग एकदमै रमाइलो साथ बितेको छ। जीवन अलग, भोगाइ अलग, हामी सबै हिँड्ने बाटो अलगै हुनेछ। परिस्थिति अलग तर सम्झना आफ्नो साथै हुनेछ। I miss you so much my dear friends. र दिउँसो भेट हुन नसकेका हाम्रा दुईजना मित्रहरूलाई समेट्दै आज फिल्म हेर्ने एउटा प्लान बनायौँ। हेलो,
हेलो,
भाँचिया छ त हो त
मलाई कति याद गर्यौ तिमीहरूले?
एकदम यति।
मलाई चिन्यौ त चिनेनौ नि?
चिने नि।
तिमीले चिन्दिनौ।
र यता धमाधम टिकट काट्ने काम भइरहेको छ भने आज हलमा चलेको फिल्मको नाम रहेको छ महाजात्रा। महाजात्रा फिल्म हेर्न हामी 5जना साथीहरू हलभित्र गएका छौँ र सबै साथीहरू मिलेर यो फिल्म हेर्दै हाँस्दै रुँदै यो फिल्मलाई इन्जोय गर्दै थियौँ। फिल्म हेर्दा केटाहरू चाहिँ जसोतसो हाँस्दै थिए भने हामी केटी आँसु थाम्नै नसकेर रुँदै थियौँ। यता म पनि अलिअलि अलिअलि आँसु रोक्नै नसकेर रुँदै थिएँ भने ऊ हाँस्दैछ होइन, अझै रोएको छैन। सायद यो उमेरमा आइसकेपछि साथीको अर्थ नै भिन्न हुन्छ होला, सायद भावना नै अलग होइन। दोस्ती स्पेसल कुनै कुरा सुन्ने बित्तिकै, कुनै सिन देख्ने बित्तिकै म एकदम इमोसनल हुन थाल्छु होइन, किनभने म धनकुटा दोस्तीकै लागि आएको थिएँ होइन, उनीहरूसँग समय व्यतीत गर्नु थियो। र लास्टमा एउटै कुराले मन खाइरहेको थियो होइन, यो अङ्कलले जनताको अगाडि झुट बोल्छन् कि साँचो बोल्छन्। धन्न बाले साँचो बोलिदिएर मन ढुक्क भयो। यही सिनका साथ खुसी हुँदै हामी सिनेमा हलबाट बाहिर निस्कियौँ। Thank you for watching my video. Bye bye.